हेलो हाई दर्शक नमस्कार, सम्पूर्ण देश प्रदेश विश्वभर छरिएर बस्नुभएका र मेरो फेसबुकमा जोडिनुभएका सम्पूर्ण तमाम मित्रजन दाजुभाइ तथा दिदीबहिनीलाई मेरो तर्फबाट दर्शक नमस्कार छ। फेरि पनि तपाईहरुको बीचमा फेसबुक मार्फतैबाट, यही फेसबुक मार्फतबाट जानी अन्जानी भए पनि फेरि पनि केही कुरा पोख्दैछु तपाईहरु बीचमा, स्वीकार गरिदिनुहुन्छ भन्ने हृदयदेखि आशावादी छु है त। भन्न खोजेको होइन, बारम्बार जताएको छु, बारम्बार भनेकै छु, बारम्बार सुनाएकै छु, सुनेका पनि छन्, आउँछन् पनि प्राइभेटमा बीचबीचमा च्यालेन्ज गर्दै किन यस्तो बोल्छस्, के कारणले यस्तो बोल्छस् भनेर बारम्बार आउँछन्, आएका पनि छन्। प्रुफ चाहिन्छ भने देखाइन्छ पनि, देखाउन पनि तयार छु। तर माननीय मित्रजनहरू, माननीय नेपालका सम्पूर्ण एउटा रिपोर्टर ज्यूहरू, साँच्चै भन्दा रिपोर्टर त के भन्नु, तपाईँहरू एउटा साँच्चै भन्दा पनि न्यायाधीश जस्तै हो, न्यायाधीश नै हो। तपाईँहरूलाई योभन्दा अगाडि पनि धेरैपल्ट मैले सतर्क गराएको न्युज च्यानल एउटा साँच्चै भन्नुपर्दा युट्युब चलाउने माननीय सम्माननीय प्रिय मित्रजनहरू, हृदयदेखि तपाईँहरूलाई माननीयको उपाधि दिन तयार भइसकेँ म। तपाईँहरू माननीय हो, तपाईँ धेरै ठुलो मान्छे हो, देशको मूल खम्बै भनेको तपाईँहरू हो। मैले कसैलाई घोचपेच गरेर भनेको छैन, सत्य र असत्य छुट्याउनुहोस् एकपल्ट, होइन? असत्यलाई सत्य बनाउनुहुन्छ, सत्यलाई असत्य बनाउनुहुन्छ। तपाईँहरू त महान वकिल बराबरको हुनुहुन्छ। तपाईँहरूलाई भन्न, तपाईँहरूलाई घोच्न, तपाईँहरूलाई पेच्न खोजेको होइन मैले, तपाईँहरूलाई नराम्रो बनाउन खोजेको होइन, तपाईँहरूले कमाई खाने भाँडोलाई दुलो पारेको होइन मैले, बस यति भनेको हो। हरेक चिजलाई सत्यलाई सत्य, असत्यलाई असत्य बनाइदिनुहोस् न मात्रै भनेको। महान महान ठुल्ठुला निकै भिवर्स, निकै लाख भिवर्स भएका युट्युब च्यानलका साथीहरू, निकै नाम चलिएका, इन्टरनेटको सञ्जालमा निकै नाम चलेका मेरा प्रिय मित्रहरू, तपाईहरूलाई एउटा सन्देश छ। पछिल्लो समयमा, अहिले आएको यो समयमा तपाईहरूले निकै इन्टरनेटको सञ्जालमा आम मानिसलाई भ्रमित पार्नु हुँदैछ। यो खेती गर्न छोडिदिनुहोस्। तपाईहरूले कमाई खानुहुन्छ, कमाउनुहोस्, तपाईँ सत्य बाटोमा हिँडेर कमाउनुहोस्, सत्य न्युज छाप्नुहोस्, सही पीडितलाई खोज्नुहोस्, सही पीडितलाई खोजेर आम नेपाली बीचमा पुर्याउनुहोस्। त्यसलाई तपाईँले जुन न्युज छाप्नुहुन्छ, तपाईँले जुन न्युज बनाउनुहुन्छ, नेपाली हामी विदेशमा बसेका कति नेपाली छन्, सबै नेपाली हरेकले सहयोग गरेकै छन् तपाईँहरूलाई। तपाईँहरूले एउटा साँच्चीकै पीडित ल्याउनु भएको छ भने त्यो पीडितले कहाँ राहत पाएको छैन तपाईँ भन्नुहोस्। तपाईँहरू यसको हरेक कुराको खण्डन गर्नुहोस्। त्यो पीडितले कहाँ राहत पाएको छैन, जहाँ सत्य पीडित छन्, जहाँ सत्य पीडित छन् र तपाईँहरूले न्युज बनाउनुहुन्छ। हरेक नेपालीले खान नपाएर पनि, खाना नखाई नखाई पनि बचाएको एक एक रुपियाँ तपाईँहरूलाई दिएकै छन्, दिएका पनि छन् र दिने पनि छन्। तर मैले हरेक ठाउँमा यो अहिले इन्टरनेटको सञ्जालमा जुन कुराहरू भाइरल भएको छ त्यसको विषय लिएर होइन, तपाईहरूलाई सतर्क बनाएको मात्रै हो। योभन्दा पहिले पनि भनेको थिएँ, पहिले भन्दा पनि धेरै मान्छे आएर मसँग बाज्नुभयो, तैँले के जानेको छस्, तैँले के गरेको छस् भनेर भन्नु पनि भयो। हजुर मैले केही गरेको छैन, तपाईँहरू जस्तो आम पब्लिकलाई मूर्ख बनाउने काम कहिले पनि गरेको छैन। सिधै प्रश्न उत्तरमा जाउँ, एउटा सिधै कुरोमा। तपाईहरूले हिजो 2-3 दिनदेखि भाइरल भइरहेछ एउटा बच्चा च्यापेर रिक्सा चलाइरहेको। ए हजुर, ए म यति बिन्ती गर्छु तपाईँलाई, नेपालमा एउटा लक्का जवान 30-35 वर्षको एउटा युवाले रिक्सा चलाएर आफ्नो बाल बच्चा पाल्छ भने पालोस् न। एउटा लक्का जवानले एउटा छोरो पाल्न सक्दैन, रिक्सै चलाओस्, ठेला गाडी चलाओस्, ढुङ्गै फुटाओस्, गिटी कुटोस्, एउटा छोरो पाल्छ नि त होइन, पाल्न जसले पनि सक्छन्। हजुर मसँग हिँड्नुहोस्, मसँग आउनुहोस्, हजारौँ क्यामेरा र तपाईँको त्यो मकैका घोगा जस्तो त्यो ठिडुल्को लिएर आउनुहोस् मसँग। तपाईँलाई एउटा रिक्सा चलाएर 7-7 जनाको परिवार पालिरहेको एउटा रिक्सा चालकको म एड्रेस दिन्छु, जानुहोस् त त्यहाँ। तपाईँ जानुहोस्, वीरगन्जमा जानुहोस्, तराई प्रदेशका हरेक भूभागमा जानुहोस्, एउटा रिक्सा चलाएर हरेक आफ्ना परिवार पालिरहेका छन्, त्यहाँ जानुहोस् न, त्यहाँ खोजी गर्नुहोस् न। त्यो पीडित भनेको, पीडक भनेको त्यो साँच्चै यो तपाईहरूले एउटा मान्छेलाई ल्याएर, एउटा मान्छे त त्यसलाई भाइरल बनाएर सबैजना त्यसैमा झुमिएर गर्न चाहिँ के खोजेको तपाईँहरूले?
तपाईँहरूले सबैलाई थाहा छ होला, भनेको थिएँ मैले। एकपल्ट आयो रबिनावादीको कुरो, रबिनावादीलाई पनि उल्टाइ फुक्लाई फस्लाई सबै गरेर लास्टमा माटोमा मिलाएर छोडे। अर्को आयो हेमा श्रेष्ठ भन्ने है, हेमा श्रेष्ठलाई पनि त्यस्तै बनाए, तुइनामले बनाए, सिद्ध्याए, अनि काँचै खाए त सिद्धियो। गलतै मान्छे हुन्छ, गलतै हुन्छ, तर त्यसको पछाडि चाहिँ तपाईँ किन कुद्नुहुन्छ? अर्को कुरो, इलाममा त्यो बाजेले एउटा अपाङ्ग चेली बिहा गरे, त्यो लिम्बू बाजेले, यो पनि कुरा पहिले पनि पोखेको, लिम्बू बाजेले बिहा गरे, युट्युब कहाँ कहाँबाट चाहिँ होइन कति पैसा छ तिमीहरूसँग, अब काठमाडौँबाट इलाम पुग्छौ, केमा जान्छौ तिमीहरू? गाडीमा त पक्कै जाँदैन होला, प्लेनमै जान्छौ होला त्यहाँसम्म, होइन कसरी जान्छौ त्यहाँसम्म, कसरी त्यत्रो टाढासम्म कसरी पुग्छौ तिमीहरू? कहाँबाट आउँछौ? बाउ बाजेको जग्गा जमिन बेच्छौ, बाउ बाजेको सम्पत्ति बेच्छौ, आफ्नो सम्पत्ति बेच्छौ कि के बेचेर त्यहाँ जान्छौ तिमीहरू? होइन, तिनीहरूकै पछाडि किन पर्नु? होइन, ल ठिक छ, एउटा न्युजले छाप्यो, त्यही न्युजलाई मात्रै छोडिदिउ न। तपाईँहरू धुरिनु पर्ने, उहाँ अमेरिकाको राष्ट्रपति ड्रोन ट्याम हो कि ड्रोन ट्याम आए जस्तै 50वटा क्यामेरा तेर्स्याउनु पर्ने कारण चाहिँ के छ त्यसमा? एउटा रिक्सा चलाएर आफ्नो बच्चा पाल्दैछ, पाल्दिन दिनुहोस् न। एउटा रिक्सा चलाएर आफ्नो बच्चा पाल्छ, घिटी कुटेर आफ्नो बच्चा पाल्छ, इँटा बोकेर आफ्नो बच्चा पाल्छ भने पाल्न दिनुहोस्। त्यसमा तपाईँहरूलाई के को सरोकार प्रब्लम पर्यो? होइन, तपाईँहरूको युट्युबमा त्यत्रो भ्युवर्स आउँदो रहेछ, त्यत्रो तपाईँहरू कमाउनु हुँदो रहेछ, त्यति धेरै पैसा तपाईँहरूसँग रहेछ भने आम पब्लिकलाई चाहिँ सहयोग गरिदिनुहोस् न भनेर चाहिँ किन भन्नुहुन्छ? भाइ तपाईँहरू आफ्नो कमाउने, आफू पनि कमाउने, आफ्नो भुँडी पनि फुटाउने, अनि गरिब जनता दुःख 60-70 डिग्रीको घाममा बेल्चा खन्ने, दुःख गर्ने, सानो सेलेरीको काम गर्ने मान्छेहरूलाई चाहिँ किन हात पसार्नुहुन्छ, किन फैल्याउनुहुन्छ? तपाईँहरू साँच्चै पीडितै खोज्ने हो भने हिँड्नुहोस् न, हामी भेटाइदिन्छन्, भेटाइदिन्छ पीडित, आउनुहोस् न त्यतापट्टि जाउँ। मान्छे कोरोनाले मरिराखेका छन्, त्यसको खबर छैन। मान्छे पहिरोमा डुबेर मरिराखेका छन्, त्यसको खबर छैन। मान्छे खान नपाएर पहिरो बाढी पहिरोले तडपिरहेका छन्, त्यसको बारेमा काहीँ केही न्युज छाप्दै छाप्दैनन्। छाप्छन् एउटा रिक्सा चालकलाई, एउटा अनैतिक कुरोमा फालेका बच्चाहरूलाई, एउटा हरेक ठाउँमा गलत न्युज बनाउने, गलत पीडै छैन त्यहाँ, पीडितै छैनन् भने त्यहाँ चाहिँ गलत न्युज बनाउनु सही होइन जस्तो लाग्यो मलाई। त्यो सही होइन। तपाईँहरू यसको पछाडि नलाग्नुहोस्। तपाईँ एउटा रिक्सा चालक छोरो मान्छे हो, त्यो छोरो मान्छे हो, त्यसले एउटा बच्चा पाल्न सक्दैन। छोरी मान्छेले पनि बच्चा पाल्न सक्छ। एउटा छोरी मान्छेले एउटा दुईटा बच्चा दुःख गरेर मेहनत गरेर पाल्न सक्छ। त्यसलाई के भाइरलै बनाउनु पर्छ, त्यसलाई ल्याउनै पर्छ, त्यसलाई पुरै फेसबुकको सञ्जालमा गन्दै बनाउनु पर्छ, हुरहुरी ल्याउनु पर्छ। हुरहुरी के भन्छ नि गाना, हुरहुरी आउँछ नि, पुरै केही फेसबुक खोल्न हुँदैन, हुरहुरी त्यही मात्रै आउँछ, गुटुङटुङ त्यही मात्रै आउँछ। ए बाबा हो, दुःख गर्न सकिन्छ, दुःख गरेर आफ्नो बालबच्चा पाल्न सकिन्छ भने के को आपत्ति छ कसलाई? न्युज च्यानलवालालाई के को आपत्ति छ त्यहाँ? के को प्रब्लम पर्यो न्युज च्यानलवालाहरूलाई? हो, तपाईँहरूलाई दुःख लाग्यो उसको रिक्सा चलाएको पिठ्यौँमा बच्चा बोकेको त्यो दुःख लाग्यो भने, त्यसलाई पीडा लाग्यो भने तपाईँहरूकै जति भ्युवर्स आउँछ, जति कमाइ आउँछ, सर्लाक सुर्लुक उसैलाई दिँदा त भइहाल्यो, उसैलाई गर्दा त भइहाल्यो, उसैलाई सबै थोक त्यही त्यहाँबाट कमाइदिँदा भइगयो। त्यही त्यो नभए पनि एडभान्समा ल पछि म कमाइहाल्छु तपाईँको भिडियोबाट, त्यो म आफू राख्छु, तपाईँलाई यो मेरो खल्तीबाट, यो मेरो बाउ बाजेको औँठी बेचेर तपाईँलाई दिएँ है भन्नुहोस् न, भइहाल्यो नि त नि। अरूसँग हात फैलाउने कुरै छैन। तर म यति भन्छु, सही र सत्यतिर लगेर, सही र सत्यलाई उजागर गरेर, सही र सत्य के हो बुझेर, सत्यको पछाडि गएर र आम पब्लिकलाई है यसो गरौँ है, यस्तो प्रब्लम छ है भनेर भन्नुहोस् न, त्यतापट्टि हुन्छ। हजारौँको सङ्ख्यामा सिन्धुपाल्चोकमा अस्ति बाढीमा हजारौँको घर उड्यो, घर जग्गा उड्यो, हजारौँ परिवारको के अरे धनजनको क्षति भयो, त्यहाँ कोही मिडिया पुगेन, कसैले एउटा न्युज बनाउन सकेनन्, त्यो पीडित परिवारलाई कसैले पनि तेर्साउन सकेनन्। अस्ति चेपाङ बस्तीमा एउटा हुँदो खाँदो मन्त्रीले गोठ भनेर घरमै आगो लगाइदियो, त्यहाँ भस्म बनाइदियो, त्यो चेपाङ बस्ती नै उडाइदियो। छैन, न्युज पाला त्यहाँ पुगेन, न्युज जाँदै गएन, न्युजवाला त्यहाँ पुग्दैन। तिमीहरूका क्यामेरा त्यहाँ चाहिँ के बिग्रिन्छन्? तिमीहरूको माइक त्यहाँ चाहिँ गएर के शून्य हुन्छ? सुनिँदैन त्यहाँ तिमीहरूको कान। हरेक ठाउँमा प्रब्लम परेको ठाउँमा जानुहोस्, प्रब्लम देखाउनुहोस् त्यहाँ, होइन? एउटा साँच्चै भन्दा एउटा मन्त्री जस्तो एउटा ठुलो पद भएको व्यक्तिले चेपाङ बस्ती नै आगो लगाइदियो अरे, सकियो। मन्त्री हो कि को हो त म चिन्दिनँ, पहिलोपल्ट देखेको न्युजमा त्यसलाई अब त्यस्तो भयो। त्यहाँ जाँदैन तपाईँहरू, त्यहाँ पुग्दैन। त्यो चेपाङ बस्तीमा गएर तपाईँले किन घर जग्गा घर आगो लगाइयो भनेर बुझ्न सक्नुभयो? सक्नु भएन। कसको पछाडि कुद्नुहुन्छ? मुकुन्द घिमिरेको पछाडि कुद्नुहुन्छ, अनि पुण्य गौतमको पछाडि घुम्नुहुन्छ तपाईँहरू। पुच्छर है, त्यही मात्रै छ तपाईँहरूको काम, त्यति मात्रै छ तिनीहरू तपाईँहरूको काम। ती के पुण्य गौतम प्राइम मिनिस्टर हो नेपालका? पुण्य गौतमले के देश उता तपाईँहरूको खेतभरि बाढी आएको छ, बाढी रोकिदिन्छ? तपाईँहरूको गाउँठाउँको बाटो बिग्रेको छ, पुण्य गौतमले बाटो बनाइन्छ? पुण्य गौतम को? तपाईँहरू त्यस्तो माइक लिएर हो, एउटा बोल्ने व्यक्ति हो, बोल्ने शैली होला, बोल्छ, अभिव्यक्ति दिन्छ, त्यो ठिक छ। तपाईँहरू त्यसैको अगाडि 110वटा क्यामेरा तेर्स्याउनु पर्ने कारण के हो त्यसमा? यसको जवाब दिनुहोस् मलाई। होइन, तपाईँहरूको जति बौद्धिकता हाम्रो पनि होला, तपाईँहरूको जति बुद्धि हाम्रो पनि होला, तपाईँहरू जतिको पढेको हामी पनि होला, तपाईँहरू जतिको बोल्न हामी पनि सक्छौँ होला, तर हामी त त्यस्तो गर्दैनौँ नि, हामी त्यतापट्टि जाँदैनौँ नि त नि। होइन, राम्रो काम गर्नुहोस्, नगर्नुहोस् भनेको छैन, तपाईँलाई गर्नुहोस् भनेर कर पनि लगाएको छैन, तर तपाईँहरू राख्नुहोस्, तर मेन कुरो चाहिँ आम पब्लिकलाई भ्रमित नगर्नुहोस् त्यस्तो भिडियो बनाएर है। पीडा सबैलाई हुन्छ, दुःख सबै छ, तर जाबो तपाईँहरूले खालि काठमाडौँ भ्यालीभित्र है, नेपाल राष्ट्रको मुटुभित्र एउटा काठमाडौँ भित्र तपाईँले एउटा रिक्सा चालक मात्रै देख्नुभयो पीडा परेका, एउटा रिक्सा, त्यही पनि लक्का जवान ठिक छ, त्यो पनि मोडलिङ सोडलिङ गरेको मान्छे, अब के अरे कम्फू करातेको फेरि पहिलेको मान्छे रहेछ, अब त्यो कम्फू कराते सराते पनि गरेको रहेछ, के ऊ मोडल सोडल गर्यो कम्फू कराते पनि गरेको छ भनेर उसलाई भाइरल गर्ने हो यो नियति हो कि? तर साँच्चीकै पीडित, साँच्चीकै दुःखमा कष्टमा परेका मान्छे खोज्नु हो भने तपाईँ र म सँगसँगै हिँडौँ, तपाईँ र म सँगसँगै हिँडौँ, पुरै काठमाडौँ भ्यालीमा हिँडौँ, तपाईँ र म सँगै हिँडौँ। कति पीडादायक कुरोहरू छन्, कति पीडा परेका मान्छेहरू छन्, कति खान नपाएर छटपटाएका छन्, कति गरिबीमा डुबेका छन्, कति घर फिर्किन नपाएका छन्। म पुर्याउँछु तपाईँलाई त्यो ठाउँमा, म घुमेको छु, मैले देखेको छु पीडा, असली पीडा के हो भनेर। तर मेन कुरो सत्यमा चल्नुहोस्, असत्यमा होइन। तपाईँलाई इच्छा लाग्छ, तपाईँ एकदम धैर्य धारण गरेर सत्य असत्य बुझेर सबै कुरा छर्लङ्ग बनाइदिनुहोस्। हावाको तालमा भनेर जनता भ्रमित, यो हामी गरिब जनतालाई भ्रमित नगर्नुहोस्। राष्ट्र सेवक भनेर माथि चिनिएका राष्ट्रका तुइनामले भुसिया धमिराहरू, देशका धमिराहरूले पनि नेपाली जनता खाली खाल्टोमा हाल्ने र भ्रमित गर्ने, अनि राष्ट्रको चौथो अङ्ग भनेको छ मिडिया पत्रकारहरूले पनि हामी जस्ता गरिब जनतालाई नि चुत्या बनाउने काम गर्छ। किन गरेको हो यसको त्यही भन्नुपर्छ। ठगिने, राज्यबाट ठगिने, राष्ट्रबाट ठगिने, अनि पार्टीका झोले नेताबाट ठगिने, राष्ट्रपति मन्त्रीबाट ठगिने, अब ठग्दा ठग्दा गरेर घुसपेटिया चुसिया जुसिया सबैबाट ठगिने, नेपाल राष्ट्रका कर्मचारीबाट ठगिने, अनि हुँदा हुँदा अब मिडियाबाट पनि ठगिने। अब हामी जहिले पनि मिडिया, अब अरूतिर नि मिडियाबाट पनि ठगिने। तपाईँहरू त सत्य उजागर गर्ने मान्छे हो नि, सत्य तथ्य बाहिर ल्याउने मान्छे हो नि त। खोइ त सत्य तथ्य, खोइ कहाँ छ त्यो सत्य? हरेक कुरो देखिएको छ। मयु भन्ने हरेक ठाउँमा म त यस्तो लाग्दैछ अहिलेसम्म जति पनि नेपाली युवाहरूले डोनेट गरेका छन् 100मा 40% मात्रै पीडित छन्, अरू त सबै पीडित होइनन्, पैसा खानको लागि मात्रै गरेको रहेछन्। अझै कुरा छन्, कुरा सुन्नुपर्छ हो, हेल्प गरिन्छ, जसले पनि हेल्प गर्छ। मैले दुई चार पैसा हेल्प गरेँ, मैले फलानालाई दिएँ भनेर गुनासो होइन, तर रिस आक्रोश हो मान्छेलाई। आफू परदेशमा अहिले हरेक देशमा विदेशमा सुन्नु होला, तपाईँहरू नेपालमा त खुल्ले आम तपाईँहरू के अरे डामेको साँडे जस्तो माइक तेर्स्याएर हिँड्नु भएको छ, विदेशमा त छैन हजुर। यहाँ विदेशमा अहिले कुनै ठाउँमा 24 आवर्स लकडाउन छ, कुनै ठाउँमा 12 आवर्स लकडाउन छ। यहाँ नेपालीहरूले काम नगरेको लगभग 4 महिनादेखि 5 महिना भयो, 4देखि 5 महिना भयो, काम पनि छैन, खानु पाएको छैनन्, धेरै पीडित छन् मसँग। म कुवेतमा छु, यहाँ पनि धेरै साथीहरू कम्पनीबाट आउनुहुन्छ, यस्तो भयो कम्पनीको अफिसै छैन, के गर्ने सर भनेर भन्नुहुन्छ। यता यस्ता छन् पीडाहरू परदेशमा। नेपालमा के छन् पीडा, विदेशमा त्योभन्दा धेरै छन्, त्यो बुझ्नु पर्यो। कटाई कटाई आफ्नो घाँस फ्यालेर आफ्नो भोक लागेको भुँडीलाई मिचेर पनि हरेक ठाउँमा तपाईँहरूले सत्य न्युज ल्याएको ठाउँमा हरेक नेपालीले सहयोग गरेका छन्, दिएका छन् तपाईँहरूलाई, तर त्यसको मूल्याङ्कन किन नभएको? त्यसको हरेक कुरो त्यो नेपालीले दिएको हरेक दाजुभाइ दिदीबहिनीले गरेको सहयोगको मूल्याङ्कन तपाईँहरूले किन राख्नु भएन?
हरेक ठाउँमा त्यसको मूल्याङ्कन राख्नुहोस्। हरेक हामीलाई ठग्ने होइन, हामीलाई लुट्ने होइन, हामीलाई राम्रो वेमा देखाउनुहोस्। तपाईँहरू एउटा साँच्चै भन्दा पनि मिडिया भनेको एउटा शिक्षक बराबर हो, गुरु बराबर हो। उसले हरेक कुराको चेतना दिन्छ, त्यहाँबाट हामीले हरेक कुरा सिक्ने प्रेरणा पाउँछौँ। त्यो प्रेरणा त तपाईँहरूले रोटी बनाएर खप्ला खुल्बु खाइसक्नुभयो, बेचिसक्नुभयो, त्यो प्रेरणालाई तपाईँले कमाइ खाने भाँडा बनाइसक्नुभयो। चौथो अङ्ग पत्रकारलाई त्यसै भन्छन्। चौथो अङ्ग भनेको के हो? राष्ट्रको चौथो अङ्ग भनेको पहिले बुझ्नुहोस्, बुझ्नु भएन भने नबुझ्नुहोस्, छोडिदिनुहोस् क्यामेरा, जानुहोस् घरमा, हलो कुटो कोदालो गरेर खानुहोस्। गरिब जनता, गरिब दुखीलाई, परदेशमा बसेका गरिब दुखीलाई भ्रमित नगर्नुहोस्। हो, फेरि मैले भन्दैछु, एउटा लक्का जवान, एउटा 22, 23, 30, 35 वर्षको लक्का जवान केटोले रिक्सा चलाएर 100% आफ्नो नानी पाल्न सक्छ र पाल्नु छोरी मान्छेले पनि पाल्छ, गरी खाने सक्ने हात छन्, खुट्टा छन्, बिमारी छैन, केही छैन भने त पाल्छ, पाल्नुपर्छ, पाल्न पनि सक्छ। कसैको भरमा होइन। एउटा जाबो छोरा मान्छे छोराछोरी पाल्न सक्दैन, पढाउन सक्दैन भने किन जन्माउनु, किन जन्म पाल्न सकिन्छ, हिम्मत हुनु पर्यो। र तपाईँहरूलाई त्यस्तै एउटा नानी च्यापेर रिक्सा पछाडि नानी च्यापेर रिक्सा चलाएको एउटालाई भाइरल गर्नु छ भने मसँग हिँड्नुहोस्। 7वटा 8वटा नानीको बाउले एउटा रिक्सा पालेर 8-9 जनाको परिवार पालेका छन्, म तपाईँलाई छर्लङ्गै देखाइदिन्छु। त्यो पीडा ठुलो कि एउटा बाबुले पछाडि बच्चा च्यापेर एउटा बच्चा म यसरी हुर्काउँदैछु भनेको पीडा ठुलो हो। अनि त्यहाँपछि अवलोकन गर्नुहोला। धन्यवाद। अरू भन्न चाहिनँ। युट्युब च्यानलहरू अब हाम्रो भन्नु के भन्नु, हाम्रो मिडियाकर्मीहरू देशको तेस्रो अङ्ग भनेर चिनिने ठुल्ठुला। अब म त बारम्बार यही हो, सत्य कुरोमा सत्य कुरो, असत्य कुरोमा मैले यो सुद्धै मिडियावालालाई मैले 3 पल्ट मैले हानेको एउटा भिडियो त खोइ कसरी कसरी ब्लकै गरेर छोड्नुभयो। ब्लक गर्नुहुन्छ होला, गर्नुहोस्, तर सत्यको पछाडि पर्नुहोस्। मेरो सुझाव हो तपाईँलाई। तपाईँ कमाउनुहोस्, तपाईँको भाँडोमा छेद गरेको होइन, तपाईँको भाँडोमा दुलो पारेको होइन, तपाईँ गर्नुहोस्, तपाईँको काम हो। तपाईँले त्यो गर्न तपाईँलाई सरकारले एउटा तपाईँलाई अथोरिटी दिएको छ, सरकारले तपाईँलाई त्यसलाई गर्नुहोस् भनेर हरेक कुरोको प्रुफ छ र गर्नुहुन्छ भने गर्नुहोस्, त्यसमा हामीलाई कुनै आपत्ति छैन। तर जाबो एउटा पुण्य गौतम, जाबो एउटा मुकुन्दे, जाबो एउटा यस्तो फलानु ढिस्कानो मान्छेको सामुने 50वटा क्यामेरा तेर्स्याएर मिडिया हँसाउने र संसार चकित पार्ने यो काम नगर्नुहोस्। अहिले पनि तपाईँलाई वर्ल्डमा सुन्नु सक्नुहुन्छ भने नेपालको मिडियाकर्मीको नाम निकै राम्रो स्थानमा छ विश्वमा। विश्वमा नेपाली मिडियाको नामाङ्करण धेरै माथि लेभलमा छ। वाहियात कहिले नछाप्ने र नराम्रो न्युज र विश्व रेकर्डमै झन्डै 8-9 लेभल कतिमा छ त्यो मैले हेरेको छैन, तर राम्रो लेभलमा नेपालको मिडियाको एउटा हिस्ट्री छ अहिले पनि, जुन हिस्ट्री छ नेपाली मिडियाको हिस्ट्री भनेको राम्रो लेभलमा छ। तर त्यसलाई नगिराउनु होला, त्यसलाई नपछार्नु होला। तपाईँहरूले गर्दाखेरि हरेक ठाउँमा बेइज्जती, हरेक ठाउँमा दुर्गति, हरेक ठाउँमा हरेक भोगेको छ। अब म तपाईँलाई एउटा कुरो भनिदिउँ मिडियाकर्मीहरू, भारतले जुन लिपियाधुरा लिपुलेखको बारेमा नाना थरी भन्दाखेरि हाम्रा सम्माननीय प्राइम मिनिस्टर केपी शर्मा ओलीलाई चीनका राजदूतसँग के अरे सम्भोग गरेको, गर्लफ्रेन्ड त्यो स्वास्नी बनाएको भन्दा पनि मिडियाले भन्दाखेरि तपाईँहरू कहीँ पनि बोल्नु भएन, कहीँ तपाईँले केही लेख्नु भएको छैन, कहीँ पनि। खालि भारतीय मिडियाले हाम्रो नेपाली मिडिया र नेपाली जनता र नेपालको राष्ट्रियतामाथि खेलबाड गरे, तर तपाईँहरूले कहीँ पनि त्यो केही पनि भन्नु नै भएन। भन्नुभएको छ भने मैले भनेको छु भनेर आउनुहोस् त, कहाँ भन्नुभएको छ? हाम्रो राष्ट्रियतामा माथि भारतले खेलबाड गर्दाखेरि त्यहाँ तपाईँको जवान कहाँ थियो, त्यहाँ तपाईँको बोली कहाँ थियो? त्यो त तपाईँ खालि गरिब जनता लुट्ने मात्रै काम गर्नुभएको हो। राष्ट्रियता अखण्डमाथि कसैले धावा बोल्छ भने त्यसलाई पनि समानताको धावा बोल्ने खालको क्षमता राख्नु मिडियाको काम हो। भारतीय मिडियाले हाम्रो देशलाई धावा बोले, तर तिमीहरूले पनि भारतीय मिडियालाई र भारतको हरेक चिजलाई तपाईँहरूले धावा बोल्नु सक्नु पर्थ्यो, खोइ सक्नुभयो? जब एउटा मुकुन्दे एउटा फलानु ढिस्कानाको पछाडि लागेर 100वटा क्यामेरा तेर्स्याएर मात्रै मिडियाकर्मी र जनता भ्रमित गर्ने काम नगर्नुहोला। उनीहरू कोही पनि होइनन् है। यति कुरा याद राख्नु। तपाईँलाई न्युज चाहिन्छ भने भारतका हरेक च्यानल, हरेक ठुल्ठुला च्यानलले नेपालको अस्मितामाथि धावा बोलेको थियो, तर तपाईँहरू चुप लाग्नुभयो। त्यतापट्टि खोजी गर्नुहोस्, राष्ट्रलाई सेवा गर्नुहोस्, गरिब जनतालाई नलुट्नुहोस्, राष्ट्रको लागि केही न्युज बनाउनुहोस्, हाम्रो देशको लागि केही न्युज बनाउनुहोस्, वाहियात न्युज नबनाउनुहोस्। धन्यवाद छ।
यति भन्दै बिदा लिएँ। तपाईँहरूलाई शुभरात्रि, धन्यवाद।